अहिले आएको छ, अस्ति अब भनेको गीतै आउँछ, भोलि भरेमा आउँछ होला, आओस् है। टिङलिङ टिङलिङ टुङलुङ टुङलुङ गर्ने छ, टिङलिङ टिङलिङ सानो होइन, टिङलिङ टिङलिङ सानो, अलिकति ठुलो टुङलुङ टुङलुङ, अलिकति टङलङ टङलङ, टिङलिङ गरोस् कि टुङलुङ गरोस् कि टङलङ गरोस्, हुँदैन बाबा, हुँदैन क्या, त्यसले गर्दैन। त्यहाँ भोट हाल्यो भने के हुन्छ भन्दाखेरि सरिन तामाङ प्रधानमन्त्रीको क्यान्डिडेट हो र होइन, उसले भरे भोट हाल्ने भनेको रवि लामिछानेलाई हाल्ने हो होइन। बालेनजी चाहिँ मलाई प्रधानमन्त्री बनाउँछ भनेर मक्ख परेर हिँडेको छ। पार्टीको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुने हो क्या। अनि त्यो पार्टीको अध्यक्ष सभापति के अरे तपाईँको सभापति रवि लामिछाने होइन र भने उसले उसलाई दिएको। रवि लामिछाने कम त चलाक छैन होइन, यस्तो यस्तो हानिदिइहाल्छ होइन। कतिवटा मुद्दा, अमेरिकैमा मुद्दा, यहीँ मुद्दा, जेलबाट पनि हो गर्दै निस्क्यो, फेरि झोला बोकेर पसिरहेको थियो। अचम्म लाग्छ। फेरि अहिले त 100 दिनमा सहकारीको पैसा सबै फिर्ता गर्ने अरे, छक्क पर्छु होइन। कहाँबाट लिएर तपाईँको फिर्ता गर्ने? बोराको बोरा पैसा आएको छ कि विदेशबाट? विदेशी प्रभुलाई ढोग्नेहरूको त भर पनि पाउँदैन होइन। पैसा दिनु, भोलि जे लाँदा पनि हुन्छ, मलाई यसो अलिकति भन्ने खालको त्यो खालको मान्छेहरूलाई तपाईँको छैन प्रधानमन्त्री बनाएर हुन्छ? हाम्रो
होइन हो, यो मान्छेले भातै खान्छ नि होइन? हेत्तेरी, के साह्रो, यतिको त हुन हुँदैन हो मान्छेमा। रिसिबी चाहिँ के को लागि हो? उसको के बिगारिदिएको छ? उसलाई के चाहिँ कहाँनिर चाहिँ खुट्टा तानेको छ? उसलाई कहाँनिर चाहिँ के अरे के भन्छ नयाँ रासपाले गाली गरेको छ? यता हेऱ्यो त्यही रासपाको बेइज्जत गरेको छ, उता गयो त्यही गरेको छ। यसको चुनावी मुद्दा भनेकै रासपाको खुट्टा तान्ने। अनि यस्तो पाजी प्रधानमन्त्री बनेर देशको उँभो लाग्छ? उस बन्यो प्रधानमन्त्री। हुनुपर्छ नि एउटा यार, के अरे प्रधानमन्त्री बन्ने लय। दुनियाँ मान्छे मारेर आएकाहरूको मतलब छैन, दुनियाँ भ्रष्टाचार गरेर बसेकाहरूको मतलब छैन। तर रासपाले नयाँ परिवर्तन खोज्दै नयाँ सुरुवात गर्ने एउटा लक्ष्य लिएर आएको, त्यसको पछि परेको छ, खेदेको छ। ल ठिक छ, रासपाले उसको बारेमा नराम्रो नराम्रो यताउता व्यङ्ग्य गरे नि ठिकै थियो। आजसम्म रासपाका कुनै क्यान्डिडेटले यिनीहरूको बारेमा एउटा केही बोलेको छैन। आफ्ना पार्टीमा देशद्रोहीहरू जम्मा गरेको छ, कोही झन्डा जलाउने, कोही गाई काटेर खाने, पुरै देशद्रोही जम्मा गरेको छ। अनि अर्कालाई औँली गर्ने, यसलाई भोट दिनु भनेको, यसलाई भोट दिनु सबैले भन्छन् यो मान्छे देशको लागि अमूल्य हो, होइन। यसलाई भोट दिने जनताहरू भेडो हुन्, देशको लागि होइन, एउटा द्वन्द्वको लागि दिँदैछन् यो मान्छेलाई भोट। यो मान्छे लायक छैन प्रधानमन्त्री बन्ने। एउटा जनजातिको छोरो ठाउँमा पुग्यो भने केही हुन्छ कि भन्ने सोच सबैको थियो, तर यस्तो पारा, यस्तो भेडो बुद्धि, माफ गर, यस्तो मान्छे पुगेर केही लछारपाटो लाग्दैन। एउटा पार्क बनाएर आफ्नै शालिग लगाएर आफ्नै उद्घाटन गर्ने यस्ता पाजी के साह्रो, यो अरूलाई खेदो खन्ने किन? आफ्नो चुनावी एजेन्डा बोल, आफ्नो चुनावी तरिकाले चुनाव लड, सकिगयो त। मलाई माफ गर्नु होला यस्तो शब्द प्रयोग गरेकोमा, तर मलाई चाहिँ फिट्टिकै मन परेन है। कुनै बेला राम्रो लाग्ने मान्छे हो, तर अब यति यो त हदभन्दा धेरै भयो के, यो अति नै भयो। यो मान्छेलाई एउटा भोट पनि नजानुपर्ने हो खास गरी भन्ने हो भने त। यो त तपाईँहरूले पनि सोच्नुहुन्छ होला यो अति भयो भनेर।